किमीको सहरमा यसो हावा खान निस्केको छु। गर्मी भएर गर्मी टाइममा यसो डाँडा काँडा हेर्न आएको। यो ट्रेनको बाटो हो। र खेङसाङनामदोको चाहिँ अलिक सबभन्दा ठुलो सहर हो, बुसानभन्दा सेकेन्ड सहर हो यो। यहाँ नेपालीहरू लगभग अहिले 2500 जना नेपालीहरू यस क्षेत्रमा चाहिँ काम गर्छन्। पहाडहरू पहाडभन्दा केही कम छैन। हेर्नुहोस्, किमेको यो पुरानो दरबार सङ्ग्रहालय बनाएको छ। गोर्खाहरू घुम्दैछन्। यो गार्डन हो, राम्रो बनाएको छ। नेपालको जस्तै ढुकुरहरू पनि बोल्छन्। सल्लाहगारी, पुरानो सल्लाहगारी हो। कोरियामा चाहिँ सल्लाह यस्तो हुन्छ, जाडोले गर्दा किक्रिक्के भएको। हावा हेर्नु त यस्तो मात्रै हुन्छ। नेपालमा भए कत्रो कत्रो हुन्छ है। यत्रो अग्लो गाह्रो हालेको छ। पुरानो राज दरबार अहिले चाहिँ मरेर फेरि यसैमा यो एरियामा गाडेर राखेको छ। सङ्ग्रहालय बनाएको छ। यो सबै सङ्ग्रहालय हो। मालिङ्गोबास
हो दाजु।
घुम्दैछन् कोरियामा।
अब यहाँ त
यो किमेको दरबार पुरानो, आज छुट्टीको दिन
आइतबार डह्रो मनाइन्छ।
यस्तो छ। यो दरबार हो पुरानो। आफ्नै दरबारभित्र आफ्नै च्यानको सङ्ग्रहालय बनाएर राखेको छ। त्यो च्यानलाई चाहिँ म देखाउनु गइरहेको छु। यस्तो खतरा च्यान बनाएको छ। यस्तो खालको सङ्ग्रहालय हो यो, धेरै पुरानो दरबार हो। यो भित्र चाहिँ यसरी गुम्बदमा बनाइएको छ। यस्तो चाहिँ यता दरबार सङ्ग्रहालय। यही दरबारको राजाको च्यान चाहिँ यहाँ राखेको छ। यो च्यान हो। यता पस्न चाहिँ निषेधाज्ञा बनाइएको छ। यत्रो ठुलो एरिया छ यसमा। ढुङ्गै ढुङ्गाले बार गरेर राखिएको छ। यो हो पुरानो खिमेको सिंहदरबार हो यो। यो अब एउटा टोइलेटको रूपमा कति राम्रोलाई घरलाई डेकोरेसन गरेर राखेको छ। यता प्लेन पनि कुदिरहेको हेर्नु, यस्तो राम्रो गार्डनहरू छ। यो रातो खालको रुख हो, मेन ढोका दरबार यसरी फुलहरू फुल्छ। यस्तो छ।
यत्तिकै। ल मेरो ट्रेन आइसक्यो, छिटो मान्छे आएको ट्रेन आयो। तर यो प्रोफाइल पिक्चर सही छ। यस्तो फोटो हाल्यो भने यस्तो मात्रै।
यस्तो फोटो हाल्दा त धेरै ल्याउँछ नि।